विश्वविद्यालयहरुको नियुक्तिमा विगतमा जस्तै दलीय भागवण्डा भए आन्दोलन सुरु गर्न बाध्य हुने डाक्टर गोविन्द केसीले चेतावनी दिएका छन्। डाक्टर केसीले विज्ञप्ती जारी गर्दै दलीय भागवण्डा तोडेर विश्वविद्यालय तथा प्रतिष्ठानका पदाधिकारी नियुक्तिको मापदण्ड निर्धारण कार्यदलले प्रतिवेदनलाई कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। त्यस्तै उनले सरकारद्वारा गठित न्यायिक जाँचबुझ आयोग वा समितिले दोषी ठहर गरेका व्यक्तिहरुलाई विश्वविद्यालयमा नियुक्त नगर्न आग्रह गरेका छन्। त्रिवि सेवा आयोगभित्र भ्रष्टाचारको विकराल अवस्था भर्खरै सतहमा आएकाले फेरि भागबण्डाका आधारमा नियुक्ति भए लज्जास्पद हुने डाक्टर केसी बताउँछन्। त्यसैबीच चिकित्सा शिक्षा आयोगले पूर्णता नपाएको विभिन्न बहाना देखाई केही मेडिकल कलेजले विद्यार्थी भर्ना सुरु गरेको भर्ना रद्द गर्न उनले माग राखेका छन्। ऐनमा समावेश भएको 75% छात्रवृत्ति, साझा प्रवेश परीक्षा लगायतका बुँदा कार्यान्वयन गरेर मात्र भर्ना सुरु गर्ने उनको माग रहेको छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।